रूपन्देहीको बुटवलमा एकजना महिलाको मलामी गएका 90%लाई कोरोना संक्रमण देखिएको छ। साउन 18 गते बुटवल उपमहानगरपालिका 11 कालिका नगरकी ती 49 वर्षीय महिलाको चितवन भरतपुर क्यान्सर अस्पतालमा मृत्यु भएको थियो। उनी क्यान्सरको उपचारका लागि अस्पतालमा आएकी थिइन्। मृत्युपछि परिवारले कोरोना परीक्षण गर्न पर्छ कि भनेर सोधेका थिए। किमोथेरापीको क्रममा हृदयघातको कारणले मृत्यु भएको भन्दै अस्पतालले कोरोना परीक्षण नगरी पठाइदियो। सामान्य मृत्यु जस्तै ठानेर छिमेकी र नातागोता मलामी गए। उनको दाह सत्कार गरेर आएको केही दिनमै मृतकका देवरलाई कोरोनाको जस्तै लक्षण देखियो। शङ्का लागेर जाँदा साउन 22 गते उनको कोरोना रिपोर्ट पोजिटिभ आयो। मृतकका देवरमा कोरोना पोजिटिभ देखिएपछि दाह सत्कारमा सहभागी भएकाहरूले परीक्षण गराउन थाले। बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीका स्वकीय सचिव मेघराज भट्टराईका अनुसार ती महिलाका देवर नेकपा स्थानीय कार्यकर्ता हुन्। केही समय अघि उनी पार्टी कार्यालय पनि आएका थिए। उनलाई कोरोना संक्रमण पुष्टि भएपछि पार्टी कार्यालय सिल गरिएको थियो। भट्टराईका अनुसार पछि ती महिलाको मलामी गएकाहरूले पनि परीक्षण गराउन थाले। अहिलेसम्म 45 जनाको स्वाब परीक्षण गर्दा 90%मा कोरोना पोजिटिभ देखिएको छ, भट्टराईले सेतो पार्टीलाई बताउनुभयो। मृतक महिलामा कोरोना भएका कारण अरूमा सर्यो कि उनका देवरबाट अरूलाई संक्रमण फैलियो भन्ने यकिन भइसकेको छैन। भरतपुर क्यान्सर अस्पतालले ती महिलाको उपचारमा संलग्न चिकित्सक वा अन्य स्वास्थ्यकर्मीमा संक्रमण देखिएको पुष्टि गरेको छैन। सो घटनापछि बुटवलमा कोरोनाको संक्रमण समुदाय स्तरमा भुसको आगो जस्तै फैलिएको सरकारवालाहरूले बताइरहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका कोरोना फोकल पर्सन केदारनाथ शाहले बुटवलमा कोरोना संक्रमण समुदायमै पुगिसकेको र यसको नियन्त्रणका लागि एक अर्का बीच सम्पर्कलाई टुटाउनु पर्ने उहाँले बताउनुभयो। पछिल्लो समय दिनदिनै बढिरहेको संक्रमितले पनि बुटवलमा संक्रमणको क्रम तीव्र छ भन्ने देखाउँछ। साउन 22 गते 27 जनामा कोरोना संक्रमित रहेको बुटवलमा 15 दिनमा 117 जना थपिएर अहिले 144 जना पुगेका छन्। थपिएका मध्ये अधिकांश तिनै मृतक महिलाका आफन्त र टोल छिमेकी र अन्त्येष्टिमा सहभागी छन्। उनको किरिया गराउने पण्डितलाई समेत कोरोना संक्रमण पुष्टि भएको छ। बुटवलमा फैलिएको संक्रमणको असर छिमेकी पालिका तिलोत्तमा, सैनामैना, देवदह र सिद्धार्थनगरमा पनि परेको छ। पहिलो चरणको लकडाउनको अवधिमा भारतीय खुल्ला सिमाना बेलैया हुँदै भारतबाट आएका हजारौं नेपाली र पैदल हिँड्दै आएका मेचीदेखि महाकालीसम्मका मजदुरलाई आश्रय दिएको बुटवलले संक्रमणबाट आफूलाई जोगाएको थियो। पछिल्लो 15 दिन यता दिनदिनै संक्रमित थपिँदै गएपछि सर्वसाधारण त्रसित बनेका छन्।